हामी भर्खर भर्खर नयाँ वर्षलाई पाइला टेकेका छौँ। अनि त्यस सन्दर्भमा मैले शीर्षक बनाएको छु है, नयाँ वर्षमा हामी कसरी अघि बढ्ने क्वेसन मार्क। नयाँ वर्षमा हामी कसरी अघि बढ्ने है, यो शीर्षकमा हामी अलिकति अध्ययन गर्नेछौँ। नयाँ वर्ष आज 4 दिन हुँदैछ, 4 तारिक है। नयाँ वर्षमा हामी कसरी अघि बढ्ने है, हामीले विस गऱ्यौँ होला, ह्याप्पी न्यु इयर भनेर विस गऱ्यौँ, हामीले नयाँ कपडा लाएर घुम्न गयौँ होला, अनि हामीले मिठो मिठो नयाँ भोजनहरू खायौँ होला। अनि यस कुराले है यो नयाँ वर्षको सन्दर्भमा हामीले विस गर्ने कुराहरू, खुसी मनाउने कुराहरू, अनि यस कुराले चाहिँ हामीले कति दिनको लागि चाहिँ हामीले खुसी हाम्रो अघि बढ्न सक्छौँ, त्यो खुसीको कारणले चाहिँ गर्दा चाहिँ हामी कति दिन अगाडि बढ्न सक्छौँ। तर भित्र हाम्रो हृदयमा भएको चोट, गरुङ्गो भारी अनि थिचिएको दबिएको ती कुराहरूले त्यो चाहिँ हटेको छ कि छैन? त्यसले गर्दाखेरि हामी जहाँको त्यही छौँ कि हामीले विस गरेको 3-4 एक तारिकको दिनमा हामीले खुसी मनाएको कुराहरूले चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति चाहिँ कति दिन चाहिँ प्रेस गर्दैछ त, गर्न सक्छ? त्यो तपाईँको हाम्रो शरीरमा चाहिँ कतिको त्यो तागतिलो खुसीको साथ अघि बढ्न चाहिँ त्यो शक्ति हामीले पाएका छौँ त? यस सन्दर्भमा हामी हेर्नेछौँ है। साँच्चै नै हामी खुसी भयौँ होला, तर हाम्रो हृदयमा 24 सालभरिको त्यो हृदय सङ्कुचित कुराहरू, आफूले कसैलाई भनेको, अरूले कसैलाई आफूलाई भनेको कुराहरूले हामी मनमा दबिरहेको त छैनौँ। त्यो चाहिँ मनको भारीहरू चाहिँ बोकेर हामी के अघि बढ्न कोसिस गर्दाखेरि हामी सक्छौँ त है? हामीले नयाँ वर्ष मनाउँदाखेरि पनि हाम्रो हृदयबाट हरेक कुराहरू हटेर हामी 365 दिनसम्म चाहिँ हाम्रो त्यो दिनहरूमा चाहिँ हाम्रो खुसी बाँडिन सकोस्। आमेन। त्यो तरिकाले चाहिँ हामी आज नयाँ वर्षमा पाइला टेक्दैछौँ भनेदेखि हाम्रो जीवनबाट चाहिँ त्यो 365 दिन एक वर्षको त्यो समय दिनमा चाहिँ हामीले खुसी नै खुसीको साथ हामी अघि बढ्न सकौँ, ताकि हाम्रो बोझहरू पुरानो 24मा भएका जति पनि हाम्रो जीवनमा कठिनाइ थियो, अरूले भनेको नराम्रो कुराहरू थियो होला, झैझगडा बातचित भयो, अनि नराम्रो सोच विचार आयो होला, त्यो कुराहरूले हामीलाई अझै मनमा कठ्याङ्ग्राइराखेको छ कि दबाइराखेको छ कि दबाइराखेको छ भनेदेखि हाम्रो जीवन कदापि पनि 365 दिनसम्म खुसीको साथ अघि बढ्न सक्दैन। त्यसैले गर्दाखेरि आज तपाईँ हाम्रो जीवन 24लाई अन्त्य गरेर हामी नयाँ वर्षमा सुरुवात हुँदैछौँ। त्यसले गर्दाखेरि हामी अघि बढ्नको निम्ति हाम्रो जीवनमा चाहिँ साँच्चै नै कसरी अघि बढ्ने त है, त्यो कुराहरू चाहिँ एउटा यस्तो हुन्छ है, दुई थरीका कुराहरू आउँछन् होइन, राम्रो कुरा पनि नराम्रो कुरा पनि। तर हामीलाई राम्रो कुराले त हामीलाई 365 दिन मात्र नभएर हामीलाई वर्षौँ वर्ष हाम्रो जीवनको अन्तिमसम्म पनि त्यसले खुसी प्रदान गर्न सक्छ। तर अर्को नराम्रो कुराले चाहिँ के गर्छ भन्दाखेरि एउटा के अरे एउटा बदलाको भावना त्यहाँ जागिरहन्छ। त्यसले चाहिँ तपाईँ हामीलाई 25 सालको 365 दिनभरि खुसी बाँड्दै अघि बढ्न दिँदैन। हाम्रो हृदयमा त्यसले के गर्छ, थिचेर राखेको हुन्छ। हामी अघि बढ्न सक्दै सक्दैनौँ। तर हामीलाई के याद हुन्छ, हामीले ती दुई कुराहरू नै परमेश्वरको वचनले भन्नुहुन्छ। हामी यो पहिला वचनलाई हेरौँ ल, यशैया 43:18 पदलाई कसैले पाउनु भए पढ्न सक्नुहुन्छ। यशैया 43:18 पद।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर।
आमेन। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। अब यहाँ हेर्नुहोस् है, बितेको कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर परमेश्वरको वचनले भन्नुहुन्छ। तर तपाईँ हामीलाई परेको राम्रो कुरा हामी याद गर्नु स्वाभाविक कुरा हो, हाम्रो जीवनमा अगाडि काम गर्छ। तर नराम्रो कुरा पनि यहाँ के भुल भन्नुको मतलब चाहिँ हाम्रो जीवनमा जे जति नराम्रो कुरा आयो त्यो कुरालाई चाहिँ भुल र अघि बढ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। तर हामी त्यो भुल्न सक्छौँ? त्यो हाम्रो जीवनमा आएको कति वाद विवादको कुराहरू छ, झैझगडाको कुराहरू छ, त्यो कुराहरूलाई हामी स्वाभाविक रूपले भुल्न सक्छौँ? गाह्रो छ। झन् त्यस्तो कुरा चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि त्यसले त मलाई आज यस्तो भनेको छ, म कहिल्यै पनि बिर्सिँदैन भनेर हामी झन् तागत धरिरहेको हुन्छौँ। त्यस्तो कुराहरू त झन् हामीलाई यति याद भइरहन्छ, यति याद भइरहन्छ, फल्नाले मलाई यो दिन यस्तो भनेको छ, ढिस्काले मलाई यो दिन यस्तो गरेको छ भन्ने कुराहरू चाहिँ यो चाहिँ याद भइरहन्छ। त्यसैले गर्दाखेरि परमेश्वरले पुरानो कुराहरूलाई भुल अनि के अरे अनि उहिलेका कुरालाई विचार नगर, जुन कुरा चाहिँ बितिसकेको छ तर हाम्रो जीवनमा त्यो कुराहरूले स्थान पाइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो स्थान पाइरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ त्यही याद भइरहन्छ र त्यसले गर्दाखेरि हामी अघि बढ्न सक्दैनौँ। तर त्यसमा हामीले बिर्सिनुको लागि चाहिँ धेरै गाह्रो पर्छ, किनभने हामीमा चाहिँ बदलाको भावना बढिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि आज हामी त्यो बिर्सन गाह्रो हुन्छ। तर त्यो बिर्सिनको निम्ति चाहिँ हामीलाई के भन्दाखेरि नराम्रो कुरालाई क्षमा दिएर भुल्नु चाहिँ के हो? बुद्धिमानी हो। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा नराम्रो कुरा यदि हो भने हामीले के क्षमा दिन तयार छौँ त? आज हामीले यो क्षमा दिन सकेनौँ भनेदेखि साँच्चै नै हाम्रो जीवन त्यो वाद विवादको हरेक कुराहरूले गर्दाखेरि हाम्रो सिँचिएको हृदयमा त्योबाट मुक्ति पाउन सक्दैनौँ। यदि हामी अघि बढ्नुपर्छ भने त्यो कुरामा चाहिँ हामीले क्षमा गर्न सक्नुपर्छ। आमेन। यदि हामी क्षमा गर्न सकेनौँ भनेदेखि साँच्चै नै त्यो कुराले हामीलाई सतावट गरिरहन्छ। त्यसैले गर्दा हामी अघि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज म यही विषयमा गइरहेको छु, नयाँ वर्षमा हामी कसरी अघि बढ्ने। त आज हामी सङ्कुचित त्यही कुराहरूले चाहिँ दबिएर बसिरहने हो कि एक दिन हामीले new year, happy new year भन्यौँ, नयाँ राम्रो खायौँ, राम्रो पियौँ, राम्रो लगायौँ, घुम्न गयौँ, एक दिन आनन्दित भयो। तर हाम्रो हृदयको कुराहरू चाहिँ छुटकारा पाउनु पर्ने कुराहरू चाहिँ हामीले पाएका छैनौँ। त्यसैले हामी 365 दिनसम्म खुसी र आनन्दित मनाउन सक्दैनौँ। त्यसैले परमेश्वरले भन्नुहुन्छ पुरानो कुराहरू भुल है, त्यसलाई नसम्झ भन्नुको मतलब चाहिँ अब त्यसलाई नसम्झिनुको निम्ति चाहिँ हामीले के गर्न सक्नु पर्यो? क्षमा गर्न सक्नु पर्यो। अनि यो क्षमा चाहिँ के हो त भन्दाखेरि साँच्चै नै सम्बन्धमा एउटा नयाँ ताजा ल्याउने कुराहरू हो। जसरी सम्बन्धमा टाढो हुनु क्षमाहीनताको स्वाभाविक परिणाम हो है। सम्बन्धमा यदि टाढो हुन्छ भनेदेखि त्यहाँ क्षमा छैन भन्न त हामी भन्छौँ नि, फल्ना त मेरो यसरी दाजुभाइ हो नि त, फल्ना मेरो यस्तो दिदीबहिनी हो नि त, हाम्रो आफ्नै मान्छे हो नि त, तर त्यहाँ वाद विवादको कारणले गर्दाखेरि हामी सम्बन्ध टुटेको छ हाम्रो, हामी नजिकतामा छैनौँ, नातागोता सम्बन्ध नजिक छ, तर व्यावहारिक रूपमा हाम्रो भित्रको कुराले गर्दाखेरि हामी नजिक हुन सकेको छैनौँ। त्यस्तो कुराहरू हो। अनि त्यहाँ स्वाभाविक रूपमा स्वाभाविक त्यसको परिणाम हो, जुन कुरा चाहिँ हामीले क्षमा दिन सक्दैनौँ तब त्यहाँ एउटा सम्बन्धको विच्छेद हुन्छ आफ्नै मान्छेहरू बिचमा पनि। अनि यो चाहिँ के हो भन्दाखेरि क्षमाले चाहिँ टुटेको सम्बन्धलाई के गर्छ? स्वस्थ बनाएर त्यसको डिस्टेन्सलाई नजिकमा ल्याउँदछ। आमेन। सम्बन्धले चाहिँ यो क्षमाले चाहिँ टुटेको सम्बन्धहरूलाई पनि जोडेर हाम्रो नजिकमा ल्याउँदछ। त्यसैले गर्दाखेरि तपाईँ जब हाम्रो हृदय टुटेको छ को व्यक्तिबाट, जब हामी कोबाट भत्किएका छौँ सम्बन्धमा, त्यो कुराहरूलाई चाहिँ आफूले पनि माफ दिनु पर्यो र अरूबाट पनि माफ पाउने योग्यको व्यक्ति हामी बन्न सक्नु पर्यो। आमेन। नत्र भए हामी अगाडि बढ्न सक्दैनौँ। किनभने यसरी भनिएको छ एउटा लेखमा मैले पढेको थिएँ है, यो चाहिँ के अरे, यो चाहिँ कुकुरले कुकुरलाई टोक्ने संसार के, कुकुरले कुकुरलाई क्षमा नदिने संसार यो चाहिँ है। कुकुर काहीँ मिलेर हिँडेको देख्नु भएको छ?
जम्का भेट भयो कि परिहाल्छ है। त्यसैले गर्दा पनि यो भनिएको होला, कुकुरले यो संसारमा चाहिँ के अरे क्षमा पनि दिन सक्दैन, उनीहरू के पनि गर्न सक्दैन र उनीहरूको टोक्न पनि छोड्न सक्दैन। अनि यो चाहिँ एउटा यस्तो हो, यस्तो व्यक्तिहरू रहने ठाउँ हो यो। यहाँ सफलताको लागि एकले अर्कासँग कठोर प्रतिस्पर्धा साथै हानि समेत गर्न तत्पर मानिसहरू रहने संसार हो। हालेलुया। बुझ्नु हुँदैछ? यो ठाउँ यस्तो हो, जुन कुरा चाहिँ आफूले प्राप्ति गर्नको निम्ति अर्कोलाई मार्न पनि तयार हुन्छौँ। अनि यो त्यस्तो ठाउँ रहने संसार हो के? क्षमाको त कुरा कहाँ गयो त? त्यसैले आज हामीले क्षमा दिनु, हामी जति तत्पर हुन्छौँ क्षमा पनि पाइन्छ। अनि यो यस्तो संसारमा आज हामीले हाम्रो सम्बन्धलाई नजिकतामा राख्नु अनि हामी अघि बढ्नको निम्ति योग्य बन्नु साँच्चै नै कठिनाइ कुरो छ। हामी यो संसारमा यस्तो संसार हो भनेर हामीले हेऱ्यौँ, सुन्यौँ। अनि यही कारणले गर्दाखेरि हरेकले आफ्नो सफलताको निम्ति, आफ्नो सफलता प्राप्त गर्नको निम्ति के अरे कठोर परिश्रम गरिरहेको हुन्छ, प्रतिस्पर्धा गरिरहेको हुन्छ। तर सकेन भन्दाखेरि अनि अर्कोको प्रतिस्पर्धा सफल भएको देख्यो भनेदेखि अनि त्यसमा चाहिँ हानि गर्न पनि मान्छेहरू के हुन्छ, तयार भइरहेको हुन्छ। केही गाह्रो छैन। बाउले छोरालाई, छोराले बाउलाई बन्चरोले हानेर मारेको ठाउँ छ। यो संसारमा घटिरहेको घटनाहरू हो। अनि क्षमा भन्ने कहाँ छ त? एउटै बाउले जन्म दिएको छोरा होइन, छोराले बाउलाई बन्चरोले हाने मारिरहेको छ होइन। यस्तै घटना कति छ, मैले के भन्नु र, सबैले जान्नुभएको छ। अनि यो क्षमा दिने संसार होइन। जसरी कुकुरले क्षमा दिँदैन, जसरी कुकुरले कुकुरलाई टोक्छ अनि कुकुरले कुकुरलाई क्षमा दिँदैन, नदिने संसार हो। त्यसरी यो संसारमा चाहिँ मान्छेहरूको प्रतिस्पर्धात्मक लडन्तहरू छ प्राप्तिको निम्ति। आफूले सफल भएन भनेदेखि कसरी त्यसलाई उसिट्याएर अनि आफू सफल हुने हो, त्यो कुरा प्राप्ति गर्ने हो। त्यस्तो व्यक्ति, त्यस्तो मानिसहरू रहने संसार हो। त्यसले गर्दाखेरि आज हामीमा यो सम्बन्ध विच्छेद, आफन्तमा टाढिनु, यी कुराहरू स्वाभाविक रूपले आउँदछ। किनभने क्षमा दिने शक्ति हामी कसैमा छैन, क्षमा दिने तागत हामी कसैमा छैन, किनकि हामीलाई पनि ताजा रिस उठिहाल्छ है। त्यसले गर्दाखेरि आज हामीमा क्षमा यदि हामीले सम्बन्धहरू अटुट बनाउनुपर्छ, हामी यो साल 365 दिन नै अगाडि हामी बढ्नुपर्छ भनेदेखि, ताजा रहनुपर्छ भनेदेखि, खुसी र आनन्दित रहनुपर्छ भनेदेखि आज हामीले एकले अर्कालाई क्षमा गर्नुपर्छ, सक्नुपर्छ। आमेन। क्षमा बिना हामी यहाँ केही पनि गर्न सक्दैनौँ। यो एउटा बुद्धिमानी कुरा हो। र अनि यो चाहिँ के छ भन्दाखेरि एकले अर्कालाई क्षमा गर्ने संसार पनि होइन। यो चाहिँ मानिसमा यो पटक्कै हुँदैन, क्षमा गर्ने संसारै होइन। अघि मैले भने नि, छोराले बाउलाई बन्चरोले हानेर मारेको छ, कतिपय बाउले नै छोरालाई पनि मारेको छ। त्यस्तो ठाउँ हो। नभए त नाता नजिक होइन बाउ छोरा, किन त्यस्तो घटना भयो? एउटा कुरामा सहनशीलता, क्षमा गर्ने सामर्थ्य छैन। त्यसैले गर्दा यस्तो घटनाहरू भइरहेको छ। यस्तो घटनाहरूको कारण चाहिँ हामीमा पटक्कै मानवतामा एउटा मानवता छैन कि। अनि त्यो भनेको खालि एउटै कुरा छ, क्षमा दिन सक्नु। त्यो क्षमा चाहिँ फेरि कस्तो भन्दाखेरि, क्षमा चाहिँ कस्तो भन्दाखेरि जसलाई परेको छ, जसलाई चोट लागेको छ त्यसलाई मात्रै थाहा हुन्छ कि त्यो कुराहरू चाहिँ कस्तो हो भन्ने कुरा। जसलाई चोट लागेको छ त्यसलाई मात्रै थाहा हुन्छ। र यहाँ अर्को कुरा के छ भन्दाखेरि र त्यसको मनमा चाहिँ जसलाई परेको छ त्यसको जीवनमा चाहिँ तितोपनाहरू र घृणा उत्पन्न चाहिँ स्वाभाविक हो। त्यसर्थ हामीले एकले अर्कालाई क्षमा गर्न सक्नुपर्छ। त्यो चाहिँ एउटा क्षमा चाहिँ के छ भन्दाखेरि अलौकिक शक्ति हो। आमेन। अलौकिक शक्ति हो त्यो चाहिँ, किनभने क्षमा गर्ने काम अलौकिक हो र यसका लागि परमेश्वरको अनुग्रह चाहिन्छ। आमेन। तसर्थ हामी चाहिँ परमेश्वरको अनुग्रहभित्र रहेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि यो के हो भन्ने कुरा चाहिँ हामी जान्दछौँ। हालेलुया। यो बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको अनुग्रह चाहिँ अलौकिक शक्ति चाहिँ परमेश्वरको अनुग्रह अलौकिक शक्ति हो र परमेश्वरको अनुग्रह यदि छैन भनेदेखि यो क्षमा पाउन असम्भव छ। नत्र भए किन त्यसरी त्यत्रो त्यत्रो मारकाट हुन्छ एउटै परिवारमा, आफ्नै रगतको नाता, एउटै रगतको नाताभित्र त्यस्तो किन विखण्डन घटनाहरू हुन्छ त्यस्तो। त्यसले गर्दाखेरि अनि हामी आज तपाईँ हामी चाहिँ नयाँ वर्ष मनाउँछौँ, क्रिसमस मनाउँछौँ, यी कुराहरूमा ध्यान दिनु पर्यो। हाम्रो हृदयबाट चाहिँ सबै कुराबाट मुक्ति पाउनुपर्छ। आमेन। हामी यसो एफिसी 4:32 हामी हेर्नेछौँ। एफिसी 4:32 तपाईँले पढ्नुभयो भने पढ्न सक्नुहुन्छ।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो।
आमेन, हालेलुया। तसर्थ है आज हामी अनुग्रहभित्र हामी अनुग्रहको कुरालाई जान्ने व्यक्तिहरू, त्यसैले गर्दाखेरि आज हामी परमेश्वर ख्रीष्टको सन्तान भएको कारणले गर्दाखेरि तपाईँ हामीभित्र मात्रै अनुग्रह छ नि, अन्य जातिहरूमा अनुग्रह छैन। एउटा कुरा बुझेर हामी त्यो गर्छौँ, अनुग्रह छ तर उनीहरूले बुझेको छैन, त्यसै कारणले यो घटनाहरू हुन्छ। अनि यो यसरी वचनले के भन्दछ भने जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। तसर्थ आज यो कोमल मनको दयालु हुनु चाहिँ के हो भन्दाखेरि हाम्रो सम्बन्धमा मजबुत आउँदछ, मेलमिलाप आउँदछ। आमेन। त तपाईँले खराब गर्नुभयो होला, मैले तपाईँलाई क्षमा गरेँ, अब त्यहाँ के भयो त भन्दाखेरि एउटा मेलमिलापको कुरा आउँछ, एउटा सम्बन्ध नजिकिने कुरा आउँछ, सम्बन्ध बिच्किएर टाढा भएर जाने कुरा होइन यो चाहिँ क्षमा गर्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि कोमल मनको अनि के अरे दयालु हुनु, यो चाहिँ हाम्रो हृदयमा दया उत्पन्न, के अरे हाम्रो हृदयमा चाहिँ क्षमा उत्पन्न हुनु हो। हालेलुया। हाम्रो यदि हामी 24भित्रमा कति त्यस्तो कुराहरूले हामी नरमाई नरमाई पनि नयाँ वर्षमा ह्याप्पी न्यु इयर भनिरहेका छौँ कि छौँ होला, हाम्रो हृदय टुटेको होला, हाम्रो आत्मिक दिनहरू चाहिँ त्यसरी भत्किएर गइरहेको होला, तसर्थ हाम्रो शारीरिक रूपमा सम्बन्धहरू पनि नजिक नभएको होला। यो समय म यो चुनौती दिन चाहन्छु, तपाईँ हामीले एकले अर्कालाई क्षमा गर्न सक्नुपर्छ। आमेन। यो चाहिँ परमेश्वरको शक्ति हो, परमेश्वरको अनुग्रह बिना यो हामी कसैले पनि मान्छेले क्षमा दिन सक्दैन। त्यसैले गर्दाखेरि यहाँ हामी कोमल मनका हौँ अनि दयालु पनि हामी हुन सकौँ, एकले अर्कालाई क्षमा गर्न सकौँ, ताकि हाम्रो सम्बन्धहरू मजबुत होस्। 24मा जे जति बितेर गयो त्यो कुरालाई अब नसम्झिनुहोस्, राम्रो कुरालाई सम्झिनुहोस्। तपाईँको आत्मिक र शारीरिक जीवनलाई पनि त्यसले अगाडि बढाउन हेल्प पुग्छ भनेदेखि त्यो कुरालाई सम्झिनुहोस्। तर तपाईँको आत्मिक जीवनलाई र शारीरिक जीवनलाई पनि त्यसले बाधा गर्छ भनेदेखि त्यो कुरालाई नसम्झिनुहोस्। तर नयाँ वर्षमा तपाईँ नयाँ जोस र उमङ्गले तपाईँले एकले अर्कालाई क्षमा गरिकन आज तपाईँ हामी चाहिँ अघि बढ्न जरुरी छ। अघि बढ्ने उपाय चाहिँ हाम्रो यही हो, एकले अर्कालाई क्षमा दिन सक्नु पर्यो। आमेन। त्यसैले गर्दाखेरि हाम्रो सम्बन्ध मजबुत, हामी 365 दिनसम्मै हामी एउटा आनन्दित र खुसी भएर अनि कुनै पनि मेरो यो के अरे यसले मलाई यस्तो गर्यो, फलानाले मलाई यस्तो भन्यो भन्ने कुराहरू नआइकन यदि हामी हाम्रो हृदय उत्साहित भएर चाहिँ अघि बढ्छौँ भने साँच्चै नै हामी 365 दिनसम्म नै हामी खुसी रहन सक्छौँ, आनन्दित रहन सक्छौँ, आनन्द मनाउन सक्छौँ। आमेन। अनि म अब यहाँ अन्तिममा पढ्दैछु। अन्तिम पदलाई पढेर हामी बन्द गर्नेछौँ है। फिलिपी 3:12 र 12देखि 14 पदसम्म हामी हेर्नेछौँ। फिलिपी 3:12देखि 14 पदसम्म पाउनु भयो भने पढ्न सक्नुहुन्छ।
मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
आमेन, हालेलुया। आज जति पनि वचन जसले पढ्नुभयो परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यहाँ चाहिँ पावलले के भन्दैछ भन्दाखेरि प्रयत्न जारी छ, मैले सबै प्राप्त गरिसकेको छु होइन, मेरो प्रयत्न जारी नै छ, तर मदेखि पछाडिको कुराहरू के के भयो म त्यसलाई फर्किँदिनँ है, त्यसलाई म बिर्सेर अघि बढ्दैछु त्यो लक्ष्यसम्म पुग्नको निम्ति। आज तपाईँ हामी पनि पुराना कुराहरूलाई भुलेर जसले चाहिँ हाम्रो आत्मा अनि हाम्रो शरीरलाई अघि बढ्न दिँदैन त्यस्ता कुराहरूलाई चाहिँ भुलेर नयाँ कुराहरूको निम्ति एकले अर्कालाई क्षमा दिएर आज हामी अघि बढ्ने प्रयत्न गरौँ। यो नयाँ सालमा मण्डली परिवारको हरेकको 24मा भएको पुराना कुराहरू अथवा दुर्गन्धित कुराहरू अथवा आफूले दबाउने कुराहरू जे जति छ त्यो सबै चाहिँ अब बिर्सेर एकले अर्कालाई क्षमा दिएर आज हामी नयाँ वर्षमा चाहिँ 365 दिन नै हामी नयाँ सङ्गत लिएर हामी अघि बढ्न सकौँ। आमेन। अनि हाम्रो लक्ष्य त्यो होस्, परमेश्वरबाटको बोलावट के छ त्यो बोलावटमा पाउने इनामको निम्ति चाहिँ आज हामी अघि बढ्न जरुरी छ। आमेन। किनभने तपाईँ हामी परमेश्वरको छोराछोरी हौँ नि त, सांसारिक मान्छेहरू होइनौँ हामी। त्यसैले गर्दाखेरि यो कुरा अनुग्रह हामीलाई अनि अलौकिक शक्तिहरू हामीले बुझेका छौँ अनि अनुग्रह हामीलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ परमेश्वरको वचनद्वारा त्यो लक्ष्यमा पुग्ने हाम्रो अठोट हामीले राखौँ र एकले अर्कालाई क्षमा गर्दै हामी हाम्रो आत्मा, हाम्रो शारीरिक रूपमा मण्डली परिवार बलियो हुँदै 365 दिन नै हामी खुसी र आनन्दित साथ अघि बढौँ। आमेन। सबैजनाको दुर्बलताका कुराहरू, 24को दुर्बलताका कुराहरू, असफलताका कुराहरू सबै अब 25मा चाहिँ पुरा हुन सकोस्। 25मा चाहिँ सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। 25मा चाहिँ सबैजना एउटा उत्साहित साथ अघि बढ्न सकेको होस्। परमेश्वरले हामी सबैलाई देश विदेश हुने सबै मण्डली परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। यही शुभकामना छ तपाईँहरूलाई सबैलाई। र म यो वचनलाई यहीँ अन्त गर्दछु। आउनुहोस्, हामी परमेश्वरको वचनको निम्ति धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ।